विश्व दुनियाँबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो आफ्नो टेलिभिजनमा म सुभाषको नमस्कार। अब कुरा गरौँ फागुन 21 गते हुन लागेको निर्वाचन झापा क्षेत्र नम्बर 4 बाट उम्मेदवारी दिनुभएका नेकपा एमालेका प्रतिनिधि हुनुहुन्छ। उहाँ दुई पटक प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित भइसक्नुभएका आजका हाम्रा अतिथि हुनुहुन्छ पूर्व माननीय सभासद एलपी सावाज्यूसँग गरिएको यो छोटो कुराकानी। यहाँलाई मेरो आफ्नो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। दाइ, यो निर्वाचन नजिकै आइरहँदाखेरि यो निर्वाचनको पूर्व तयारी कसरी गर्दै हुनुहुन्छ?
निर्वाचन एउटा राष्ट्रिय अभियान हो, देशभरि चल्छ। त्यस्तै नै झापा निर्वाचन क्षेत्र नम्बर 4 मा पनि घर दैलो मतदाताहरूसँग भेटघाट, जनताको गुनासो सुन्ने र आगामी काम के के हो त्यसको प्राथमिकरण गर्ने, यसरी नै मेरो निर्वाचन अभियान चलिरहेको छ।
यो नेकपा एमाले झापा जिल्ला क्षेत्र नम्बर 4 बाट यो तेस्रो पल्ट उम्मेदवारी तपाईँले दर्ता गर्नुभएको छ होइन? यो तपाईँको देशप्रतिको माया हो कि पार्टीप्रतिको वफादारी या त पैसाप्रतिको मोह?
मूल कुरा अहिले म जनताको सेवकको रूपमा उपस्थित छु। तपाईँले सोधेको क्वेसनहरूले यही कुरालाई अर्थ राख्छ। खास गरिकन देशप्रति माया त छँदैछ, तर देशभित्र जनता छन्, समाज छ, मैले गर्ने सेवा तिनकै लागि हो। अब समग्रतामा मैले यो देशको मुलुकको जनताको सेवा, समाजमा उन्नति प्रगतिको मैले काम गरेँ भने त्यो देशको सेवा हुन्छ अल्टिमेटली। त्यसो भएको हुनाले यो विषय हो। र पैसाको सन्दर्भमा जहाँ कुरा गर्नुभएको छ, म एउटा किसानको छोरा, मेरो बुवा किसान हुनुहुन्थ्यो। म एउटा बन्द व्यवसाय काठमाडौँमा लामो समय गरेपछि एक छाक भात खाने म बनेको छु। र मैले पैसा कमाउनुभन्दा या पैसाको मोहभन्दा पनि म आज मसँग आर्जन गरेको जति पैसा छ, जे छ, धेरै छ होइन, जे छ, जे छ जति छ, त्यो ठुलो मनका साथ म जनताको सेवामा समर्पित गर्न चाहन्छु। यसैको निम्ति म उपस्थित छु।
अहिले नयाँ पुस्ता र नयाँ नेतृत्वले अवसर पाउनुपर्छ भनिरहँदाखेरि तपाईँलाई भोट किन दिने?
यसो हो, नयाँ पुस्ता भनेको एउटा उमेर जन्मको आधारमा पुस्ता भन्ने हुन्छ, तर पुस्ता त्यो होइन। पुस्ता भनेको चाहिँ जागरुकता, कन्सियसनेस होइन, हरेक दिन नयाँ चिज सोच्न जसले सक्छ, नयाँ विषय जसले बुझ्छ, नयाँ विषय संसारको नयाँ कुरा बुझ्छ, यो डिजिटल दुनियाँलाई आजको युगले बुझे जस्तो बुझ्छ, त्यही नयाँ पुस्ता हो। त्यस कारणले त नयाँ पुस्ता भन्ने भनेको मतलब जन्मको आधारमा हुँदैन। जन्मको आधारमा एउटा पुस्ता हुन्छ, जन्मको आधारमा भएका पुस्ताले पनि नयाँपनको अध्ययन गर्दैन, नयाँपन बुझ्दैन, नयाँ संसारमा परिवर्तित अवस्था उसले बुझ्दैन भने त्यो नयाँको के मिनिङ हुँदैन। त्यस कारणले त जुन पुस्ता होइन कि जसले नयाँ विषयलाई एडप्ट गर्छ, बुझ्छ, लिन्छ, अध्ययन गर्छ र समाजमा सकारात्मकता पैदा गर्ने गरी काम गर्छ, त्यही नयाँ पुस्ता हो। त्यस हिसाबले म त्यसका निम्ति त्यो पुस्ताको नेतृत्व गर्न सक्ने भएको हुनाले म नयाँ पुस्ताको पनि नेतृत्व गर्छु भनेर म उपस्थित छु।
तपाईँको महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद र विजयको अग्रिम शुभकामना तपाईँलाई।
हस्, धन्यवाद। तपाईँको मिडिया मार्फत मेरा केही भनाइहरू, बुझाइहरू जनताको माझ राख्ने गरी अवसर जुटाउनु भयो, धन्यवाद।
र दर्शक महानुभावहरू, तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो झापा जिल्ला नेकपा एमाले क्षेत्र नम्बर 4 का उम्मेदवार हुनुहुन्थ्यो। उहाँ चाहिँ तेस्रो पल्ट उम्मेदवारी दर्ता गरेर फेरि पनि आइसक्नु भएको छ तपाईँहरू माझमा। तपाईँहरूले आफ्नो बहुमूल्य मत दिएर विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दै यस कार्यक्रमको प्रस्तोता म सुभाष सहित क्यामेराम्यान रोमको साथमा सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। हवस् त, शुभ दिन।